नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म सेयर गर्दैछु स्पेसियल मसालाको रेसिपी। सबैको घरमा किचनमा चाहिने मसाला हो, भेज होस् ननभेज होस् सबैलाई सबैसित मिल्ने मसालाको रेसिपी सेयर गर्दैछु। साह्रै सजिलो हुन्छ यस तरिकाले मसाला बनाएर किचनमा राख्नुभयो भने। र सुरु गरौँ अब मसालाको रेसिपी। यहाँ मैले धनियाँ 250 ग्राम लिएँ, 250 ग्राम धनियाँ। अब राखेँ जिरो, जिरा राखेँ 150 ग्राम, सौफ राखेँ 30 ग्राम, 1 चम्मच ल्वाङ, 1 चम्मच इलायची, 1 चम्मच मरिच, स्टार मसाला दुईटा, ब्ल्याक इलायची जुन ठुला गरेका 5वटा, दालचिनी 2-3 टुक्रा, तेजपत्ता दुईटा, त्यसलाई बिचमा तोडेर पिस बनाएर राखे, जाइवित्री एउटा, ड्राई अदुवा एउटा, जायफल एउटालाई दुईटा पिस बनाएर राखे, सुकेका खोर्सानी 6-7वटा, काजु 5वटा राखे। अब यहाँ राखे 1 चम्मच खसखस। यस तरिकाले सबै मसाला रेडी गरिसकिरहेछु। अब एउटा फ्राई प्यान बसाएर यो मसाला सबै लगाइदिउँ र यो मसालालाई अलिअलि तातो बनाऊँ। सबै राखेर ग्यास अन गरेर अब यो मसाला एकैछिन भुटौँ, अलिअलि तातो हुन दिउँ। तातो भइसक्यो। अब ग्यास अफ गरेर यो मसाला सबै एउटा प्लेटमा राखौँ। अब यतिको सेलाइसक्यो। अब एउटा मिक्सर जारमा मसाला सबै लगाऊँ। हजुरहरूले कति मसाला बनाउँदै हुनुहुन्छ त्यही हिसाबको पिस्नुहोस्, एकैचोटि धेरै होइन, धेरै बनाउँदै हुनुहुन्छ भने 2-3 चोटि लगाएर पिस्नुहोस्। र एकचोटि यस्तो तरिकाले मसाला बनाएर हेर्नुहोस्, साह्रै मनपर्छ। आशा गर्छु सबैलाई मनपर्छ। यहाँ लगाइदिउँ आधा चम्मच हिङ, 1 चम्मच हल्दीको पाउडर। अब ढक्कन लगाएर यो मसालालाई पिसौँ। मजाले पिसौँ। यहाँ हेर्नुहोस् कति मजाको मसाला बनिएर रेडी भयो। यस तरिकाले बनाई हेर्नुहोस् मसाला। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यो सबै मसालालाई निकालौँ। कति मजाले मसाला बनिएर रेडी भयो। जुनै सब्जीमा पनि लगाउन सक्ने मसाला यसरी काँचाको बयममा लगाएर मजाले ढक्कन लाग्ने बयममा लगाएर जति दिनसम्म पनि मसाला युज गर्न सकिन्छ। यस तरिकाले बनाई हेरौँ मसाला। र अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।